आज परमेश्वरमा हामी अगाडि बढ्नु छ भनेदेखि हाम्रो जीवनमा कठिनाइहरू पनि आउँछ, हाम्रो जीवनमा नभएको आरोप आउँछ, हाम्रो जीवनमा नभएको दोस्रोपनहरू आउँछ। तर तपाईँ नि हामी त्यो परिस्थितिमा प्रभु येशू ख्रीष्टलाई हेरेर हामी अगाडि हिँड्नुपर्छ। आमेन। परमेश्वरलाई महिमा भएको छ। प्रभु येशूलाई हामीले पछ्याएको विश्वास गरेको कारणले गर्दाखेरि तपाईँको जीवनमा आफन्तहरूबाट धेरै समस्याहरू आउँछ। कतिको कतिको आफ्नो परिवारमा पनि समस्या आइरहेको हुन्छ, कतिको समाजबाट पनि समस्या आइरहेको हुन्छ। किन भन्दा चाहिँ प्रभुलाई पछ्याएको कारणले गर्दा। आमेन। प्रभुलाई पछ्याएको कारणले गर्दा। तर तपाईँ प्रभुमा निरन्तर पछ्याएर प्रभुको राज्यमा तपाईँ अगाडि बढिरहनुहुन्छ भने प्रभुले तपाईँको जीवनमा, तपाईँको लाइफमा कुनै रीतिले पनि मानिसको अगाडि तपाईँलाई झुक्न दिनुहुन्न प्रभुले। आमेन। प्रभुले तपाईँलाई कुनै रीतिमा पनि तपाईँलाई प्रभुले झुक्नु दिनुहुन्न मानिसको अगाडि। तपाईँलाई विजय गराउनुहुन्छ। भन्नुको अर्थ तपाईँलाई विजय गराउनुहुन्छ। तपाईँको सामने तपाईँको शत्रुहरू लज्जित हुन्छ भनेर बाइबलले भनेको छ, परमेश्वरको वचनले। आमेन।
आमेन।
तपाईँ यदि प्रभुमा असल भएर रहिरहनुहुन्छ, जिरहनुहुन्छ भने तपाईँको जति पनि शत्रुताहरू छ भने त्यो शत्रुताहरू लज्जित भएर आउनेछ भनेर भन्नुभएको छ। आमेन। परमेश्वरलाई महिमा भएको छ। त्यसैले गर्दाखेरि हाम्रो परमेश्वरमा जुन शक्ति छ नि, त्यो शक्ति हामीले संसारमा खोजेर पाउँदैनौँ प्रियजनहरू। अनि परमेश्वरमा जुन प्रेम छ त्यो प्रेम हामी संसारमा खोजेर पाउँदैनौँ प्रियजनहरू। र त्यो प्रेम चाहिँ एकदमै आनन्द शान्तिको छ र त्यो राज्य चाहिँ एकदमै महत्त्वपूर्णको राज्य छ प्रियजनहरू। तपाईँ अनि हामी चाहिँ धार्मिक जनहरू हो। मैले पहिला पनि वचनमा धेरैपल्ट भनेको, तपाईँ अनि हामी ख्रीष्टलाई पाउने जनहरू चाहिँ धर्मी जनहरू प्रियजनहरू।
आमेन।
र तपाईँले जब प्रभुलाई पुकार्नुहुन्छ, प्रभुलाई तपाईँले जुन विषयमा तपाईँले पुकार्नुहुन्छ प्रभुले सुन्नुहुन्छ। आमेन।
आमेन।
प्रभुले सुन्नुहुन्छ अनि तपाईँलाई के गर्नुहुन्छ? प्रभुले उद्धार गर्नुहुन्छ प्रियजन। हालेलुया।
आमेन।
तपाईँलाई जब तपाईँले प्रार्थनामा प्रभुलाई पुकार्नुहुन्छ, जुनै पनि विषय लिएर प्रभुले तपाईँको आवाजलाई सुन्नुहुन्छ।
आमेन।
त्यसपछि प्रभुले तपाईँको जीवनमा के गर्नुहुन्छ भन्दाखेरि उद्धार गर्नुहुन्छ। आमेन। छुटकारा दिनुहुन्छ तपाईँलाई। तपाईँलाई परमेश्वरले छुटकारा दिनुहुन्छ। त्यो परमेश्वर तपाईँले पाउनु भएको छ। त्यो परमेश्वर आज तपाईँ नै हामीले पाएका छौँ।
आमेन।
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 अनि त्यो परमेश्वरलाई कसले छोड्न सक्छ?
आमेन।
कसैले पनि छोड्नु सक्दैन प्रियजनहरू। जब कठिन समयहरू आउँछ त्यतिखेर तपाईँ नै हामी चाहिँ के गर्ने भन्दाखेरि विश्वासलाई खोजेर हिँड्ने, प्रभुमा विश्वासमा गहिराइमा गइरहने है, गइरहने। हामी जसरी हामीलाई समस्या आइरहन्छ, समस्याले थिच्छ, आरोप दोस्रोपनहरूले थिचिरहन्छ आफ्नो जीवनमा, त्यति नै हामी प्रभुमा गइरहनुपर्छ। हालेलुया।
हालेलुया।
गइरहनुपर्छ। धर्मी को हो भन्दाखेरि धर्मी जसले ख्रीष्टलाई विश्वास गर्नुभएको छ, ग्रहण बप्तिस्मा गर्नुभएको छ, तपाईँहरू धर्मी जनहरू। तपाईँ अनि हामी धर्मी जनहरू, ख्रीष्टको जनहरू। अनि तपाईँले जे पनि पुकार्नुहुन्छ प्रार्थनामा त्यो परमेश्वरले सुन्नुहुन्छ। आमेन।
आमेन।
परमेश्वरले सुन्नुहुन्छ। तपाईँ अनि हामी परमप्रभुमा आशा राख्ने जनहरू। अनि तपाईँ अनि हाम्रो बल चाहिँ फेरि नयाँ हुन्छ भन्छ।
आमेन।
हालेलुया।
हालेलुया।
थकित भएको थियो भने फेरि त्यो व्यक्तिलाई परमेश्वरले फेरि पूर्ण बल दिनुहुन्छ, पूर्ण तागत दिनुहुन्छ, पूर्ण ज्ञान दिनुहुन्छ, पूर्ण बुद्धि दिनुहुन्छ, आइडिया दिनुहुन्छ है। त्यतिखेर कति आनन्द आउँछ तपाईँ हाम्रो जीवनमा। तर त्यो कुराहरू पर्खिनुको लागि चाहिँ समय पनि लाग्छ प्रियजन, तर परमेश्वरले गर्नुहुन्छ। आमेन। इजरायलीहरूको जीवनमा एकदमै ठुलो ठुलो काम गर्नुभएको छ। जब तपाईँको हाम्रो जीवनमा कठिनाइ समयहरू आउँछ, हामी विश्वासमा दरिलो भएर बसियो भने परमेश्वरले पनि तपाईँले हाम्रो जीवनमा त्यही काम गर्नुहुन्छ। आमेन। त्यही काम गर्नुहुन्छ। यसैले नडरा, किनकि म तँसित छु, निरुत्साही नहो, किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। आमेन। परमेश्वरले भन्नुहुन्छ प्रियजनहरू, कहिले कहिले तपाईँले हाम्रो जीवनमा दुःख कष्ट आउँदाखेरि, अशान्ति आउँदाखेरि तपाईँ हामी निराशा भएर प्रभुको विश्वासबाट, परमेश्वरमा जुन विश्वास हामीले गरेका छौँ त्यो विश्वासबाट हामी टाढो हुनु हुँदैन। जब तपाईँको जीवनमा समस्या आउँछ तपाईँ प्रभुसँग एकदमै नजिक भएर जिउनु पर्ने हुन्छ। अब परमेश्वरसँग कसरी नजिक भएर जिउनुहुन्छ तपाईँ भन्दाखेरि प्रार्थना गर्नु पर्यो प्रियजनहरू। तपाईँ विश्वास गरेर प्रार्थना गर्नुहुन्छ, तपाईँ परमेश्वरसँग नजिक जानुहुन्छ। जब तपाईँ फास्टिङ बसेर प्रार्थना गर्नुहुन्छ, अझै नजिक परमेश्वरको नजिकतामा जानुहुन्छ। हालेलुया। अझै तपाईँ निरन्तर सङ्गतिमा हिँड्नुहुन्छ, त्यति नै परमेश्वरको नजिकमा जानुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भयो। जति नै माया गर्नुहोस्, जति नै प्रेम राख्नुहोस्, जति नै सम्बन्ध राख्नुहोस्, टुट्छ, टुट्छै टुट्छ। तर तपाईँ हामीले परमेश्वरमा सम्बन्ध राखेको छौँ भनेपछि अनन्तसम्म रहन्छ। आमेन।
अनन्तसम्म रहन्छ। त्यसैले प्रियजनहरू, कति ठाउँमा हामीले संसारको कुरोलाई, संसारको यथार्थ कुरोलाई भुल्नुपर्ने हुन्छ, बाध्यता हुन्छ, तर हामीले परमेश्वरको प्रेमलाई चाहिँ भुल्नु हुँदैन। आमेन। परमेश्वरको प्रेमलाई हामीले कहिले पनि भुल्नु हुँदैन। त्यसले गर्दाखेरि प्रियजनहरू, आज परमेश्वरले जुन वचनद्वारा उहाँ बोल्नुहुन्छ, उहाँ चाहिँ सत्य हुनुहुन्छ, अनि उहाँमा चाहिँ सम्भव छ, उहाँमा जीवन छ प्रियजनहरू। हालेलुया। उहाँमा जीवन छ। त्यसले गर्दाखेरि हामीले मानिसलाई भन्दा धेरै हामीले प्रभुलाई विश्वास गर्नुपर्छ। आमेन। परमेश्वरलाई विश्वास गर्नुपर्छ, मानिसलाई भन्दा धेरै परमेश्वरलाई विश्वास गर्नुपर्छ। हालेलुया। परमेश्वरलाई महिमा भएको छ। यहाँनिर पहिलो यूहन्ना 5:5 भन्छ, संसारमाथि विजय प्राप्त गर्ने को हो? त्यही हो जसले येशू ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ भनी विश्वास गर्दछ। संसारमा को अरे विजय हुने चाहिँ तपाईँ अनि हामी। हालेलुया। यहाँनिर बाइबलले भन्यो, परमेश्वरको वचनले भन्यो कि जसले येशू ख्रीष्टलाई विश्वास गरेको छ, ऊ चाहिँ संसारमा चाहिँ विजय भएको व्यक्ति हो भन्छ। तपाईँले ग्रहण बप्तिस्मा गर्नुभएको छ र तपाईँ परमेश्वरको वचनमा जिउनु भएको छ भने तपाईँ विजय व्यक्ति हो, विजय भएको व्यक्ति। परमेश्वरले तपाईँलाई विजय गराउनु भएको छ संसारबाट आज तपाईँलाई। हालेलुया।